नमस्ते अनि स्वागत छ हजुरहरू सबैजनालाई एल्डिन पुन ब्लगमा। It's me Durga Thapa from Rudrapur. Hope सबैजना आरामै हुनुहुन्छ होला न। म पनि एकदम फिट एन्ड फाइन छु होइन। अनि त्यही हो, अब घुमाइ त भइरहेको छ काठमाडौँ, आमा बाबाहरूले घुमाइराख्नु भएको छ होइन। घुम्दैछौँ घुम्दैछौँ रमाउँदैछौँ, तर बहिनीलाई पनि धेरै मिस गरिराखेको छौँ होइन। We miss you धेरै धेरै, आफ्नो ख्याल गर। अनि के भन्छ अरे, अब यस्तै छ भिडियोहरू, अब अलिअलि लतर पत्तर बनाइरहेको छु, सो माया गरिदिनु होला सबैजनाले। अनि अब के गर्नु साथीहरू, अब आज पनि अब यता घुम्न जानु लागेको अनि जाँदैछौँ, तर ठाउँ काठमाडौँ भन्ने ठाउँ कस्तो होला के होला भन्ने, अब ठाउँ त राम्रै हो होइन, तर यहाँको भिडभाड, मान्छेहरूको गाडी त्यस्तो, ओ my God, म त त्यो देखेर त मेरो त यहाँ टाउको त टिनिनिनी भएको छैन। अनि त्यसपछि अरू के भनौँ मैले के भनौँ, थकित छु होइन। अब एकदम हतार हतारमा हिँडिराखेको छौँ, सपिङहरू भइराखेको छ होइन। अनि बाबा मम्मी बाबु आमाहरू यताउता हिँड्या हिँड्दै हिँड्या हिँड्दै हिँड्या नन स्टप क्या, किनकि अब छिटै घर फर्किनु पनि छ नि त। अनि त्यही भएर हिँडाइ चाहिँ ध्वस्तै भएको छ। सो त्यही नै हो। अनि फेरि सबैजनाले धेरै माया गरिदिनु होला। अनि फेरि बहिनीको त्यो एउटा छोटो मिठो राम्रो भिडियो चाहिँ मैले मिस गरेको छु पोस्ट गर्नको लागि, जुन उसलाई चाहिँ होइन उस गरेको थियो क्या, सेफ जर्नी विसेसहरू थियो त्यहाँनिर बहिनीहरूले गर्नुभएको थियो सलुनमा। सो त्यो चाहिँ मैले यसमा एड गर्छु ल, अनि एड गर्छु। अनि अब चाहिँ हामी निस्किन आँटेको छ, कहाँ कहाँ जान्छौँ के के गर्छौँ सबै कुरा तपाईँहरूलाई देखाउने नै छौँ। सो स्टे ट्युन, धेरैभन्दा धेरै माया गर्नु होला। म यता चाहिँ के यसरी बसेर स्टार्ट गरेको छु ल। अब कहाँ कहाँ जाने उतै भेटौँ है त। ल अब चाहिँ हामी निस्किन लाग्यौँ काठमाडौँको लास्ट डे आज। अब माथि त गएन,
हिजो राति भन्नु
गएको नि हामी त, तिमी त टिभी हेरेर पो बसेर त के भन्छ। ल हामी चाहिँ अब घुम्न जान लागि। यो मेरो छोरा होइन, यो मेरो बुढीबाट निस्केको पनि होइन। हजुर मम्मीहरू आमा, यस्तो भिडभाड, ओ my God, दसैँको होला, दसैँको चहल पहल। यता मम्मी के भिड हो यस्तो साथीहरू, क्या हो रे? मैं यही से ही वीडियो बना रही हूँ। हाँ मैं ठीक हूँ, आप कैसे हो? नहीं के मजा लिने भाइ दसैँले गर्दाखेरि। हे भगवान कति भिड हो के भन न, भन कति भिड हो के। म त थाक्यो यो भिड देखेर। आमा
लेग पिस खानु मन लाग्यो।
त टाउकै दुखिसक्यो यो भिड देख्दा देख्दा देख्दा।
मम्मी लेग पिस खानु, मम्मी लेग पिस खानु,
ओहो
बर्गर बर्गर लेग पिस
जाने हो र, हामी चाहिँ भिड हेर्दै बसेको छौँ यहाँ। ठुलो बाजा नातिले त्यहाँ पतङ किने, पतङ पतङ सोध्दैछ अरे के के त्यहाँनिर। फाइनली बाबुले पतङ पाए। तिमीले त भर्खरै च्याप्छौ। ल दुलहीको दुलाले फोटोसुट गरिदिँदैछ। ओ my God, ल हेर ल हेर कति रमाइलो। फाइनली हामी चाहिँ पाटन दरबारमा आइसकेको छौँ यहाँनिर। ओहो त्यो भिड, आमामा म त आत्तिएँ। अहिले साँझसम्म कस्तो हुन्छ मान्छे गाडी देखेर प्यारीहरू।
पटङ उडाएको पटङ। जाम अब हामी यसो गइन्छ ल। कता जाने अब हामी? कता? कति भिड हो, कति भिड हो। हिँड्दै हिँड्नलाई नि हिँड्न दियोस् साथी। रिस उठ्ने हो नि बेबी। ओ my God. ल ल ल ल, पाटन भन्ने पनि कस्तो रहेछ भनेर यहाँ चारो आँखाले हेर्दैछु मैले। यस्तो रहेछ पाटनमा। यति राम्रो राम्रो मान्छेहरू पनि आछन् यहाँ, राम्रो राम्रो मान्छेहरू नि आछन्। बेबी त्यहाँ गएर एउटा चिसो पानी कति भन्छ सोध त उहाँ। यहाँ बस्नु यहाँ छिटो चिसो खानु मन लाग्यो, पैसा पानी खानु पर्यो। ल ल, यहाँनिर चाहिँ हाम्रो पाटन दरबार यस्तो रहेको छ। एल्डिन सानो, यो के गरे यो ठाउँ? के गरे भन त?
पाटन
पाटन दरबार। हिजो हामी फेरि कहाँ कहाँ गएको अरे?
ढोली।
कहाँ रे? पशुपति अनि बौद्ध अनि कहाँ अर्को यता। यो यहाँनिर यस्तो फुल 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 के गर्छ यहाँ? पिउने पानी हो यो?
पानी निकालेको यस्तै देखाएको थियो।
पिउने हो?
होइन, यो होइन
पिउने होइन होला नि यो त। पिउने पानी हो र यो? ए म त डल्ली भएछु।
उसबाट आएको होला, पिउने होइन होला।
ओ यहाँ त परेवाले पुरै गरेको रहेछ यहाँनिर यस्तो। आया थाक्यो। कति मजाले पानी खाइरहेछ यहाँनिर। आमा, अब मेरो सानो चाहिँ अब तल गएको, उता हेर्नु न बल्ल त्यहाँनिर गयो पुरै। आम्बो पानी। हजुर कहाँ हौ? यहाँ आऊ त। कहाँ हौ साना बेबी? मुख धौ न मुख। के मजाले चारो खान्छ भने नि यहाँनिर। हामी चाहिँ धारामा तिन धारेमा है भन एल्ड्रिन, ऊ त तिन धारे होइन त, तर त्यहाँदेखि यहाँ आउनु त डर लाग्ने छ है। कस्तो निलो पानी, निलो होइन अरे यो गयो यो चिसो ह है लाउनु त।
पहिला।
ल म चाहिँ यहाँ अब हाम्रो सविता दिदीसँग भेट्दैछु। दिदी यतै बस्नुहुन्छ अरे नि त, सो दिदी आउँदै हुनुहुन्छ अरे। फोनमा बात भइसक्यो। ओ my God, म दिदीलाई भेट्दैछु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
एक्लै आउनुभएको?
नानी उता गएको थियो, नानी पनि आउँदैछ।
Thank you so much दिदी। म त केही पनि ल्याएको छैन,
केही छैन होइन, मैले त बाटोमा के लाउँछु के लाउँछु भयो क्या, अनि त्यहाँबाट ओढालिदिएको क्या।
केही पनि ल्याएको छैन नि त। म त कति हतार हतारमा। हजुर, thank you so much, thank you so much.
सन्चै हुन्छ अरू।
हजुर ठिकै छु, ठिकै छ।
अनि भेटेको जाम्ला भनेर क्या।
आम्मा कहाँबाट कहाँ है होइन। सो फाइनल्ली कस्तो खुसी लाग्यो मलाई त। म त मोटाएर कस्तो भइसक्यो नि।
ठिकै त, ठिकै छ हौ।
हेर्नु भोलि फर्किने हो नि त। अनि हतार, हजुर, अनि हतार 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 अनि आमाहरूले नि घुम्ने भने अनि टिकट पनि ठ्याक्क भोलिको पायो, अरू बाटै पाएँ।
फर्किहाल्ने भोलि मम्मी बाबा ल, मेरो पनि ल।
हजुर ल नानी दाइ नि होइन र हिँड्नुभएको?
दाइ फेरि आज आमाको डायलिसिस छ नि त, अनि फेरि डायलिसिस गर्नु
ए ल ल ल हजुर
भन्ने होला। नमस्ते।
बाबा अनि मम्मीको फुपू अनि मम्मी।
हजुर। ओ यो बाबु सानो मान्छे त कस्तो नमस्ते।
खै खै नमस्ते गरेको खै नमस्ते गर्दै।
पानी खेला छ क्या नस्कुन
ए त्यहाँ भर्खरसम्म पानीमा नि। हजुर
ए भोलि म यहीँ ठ्याक्कै त त्यो मङ्गलबारदेखि माथिल्लोपट्टि हो। त्यही त उसलाई सोधिरहेको नि बहिनीलाई कहाँ आउनु भयो भने
मलाई त के थाहा, अब केही पनि थाहा नै नि त, अनि त्यही भएर हजुर हल्का हल्का हिजोबाट हिँडेको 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 छैन, यस्तो थकाइ लागेको छ।
सपिङ गर्नुभयो? नानुलाई बहिनीलाई पुऱ्याउनु आउनु भयो?
हजुर हजुर
कुन ठाउँमा गएको र बहिनी?
बहिनी चाहिँ अहिले युके गएको।
भन्दै कि
ल हाम्रो दिदीको छोरी नमस्ते नमस्ते, आशीर्वाद छ।
उता बाजे बाजे यता यता उता बजे दुवैजना बज्दै
ल
नै बाबु पनि छ नि।
ठुलो बाबु छ, बहिनी नानी छ, दिदी आउँदै यति आमा त फेरि दसैँको रहेछ।
सेभेन इयर हो कि बिचमा चाहिँ यो हो त ठुलो बाबु त
अया खै गएर आयो हौ दिदी।
होइन नि। के भयो?
अझै स्टिल यङ क्या भनेको क्या होइन,
होइन बुढी भइसक्यो अरे क्या।
चस्मा खोलेर बुढी भयो भने देखाउनुहुन्छ फेरि हँसाइदिने।
जाऊँ चिया खानु, के खाने जाऊँ न भोलि आइसक्रिम खाने
अब हामी यहाँ फोटोसुट गर्दैछौँ। यहाँ हल्का यति त दिनै पर्यो होइन, भेट भएपछि।
यतिको त गर्नै पर्यो।
अब हामी फोटोसुट गर्छौँ हल्का, दिदी म अनि नानी भएर। त्यसपछि अनि हामी जानुपर्ने हुन्छ किनकि एकदम हतार हतारमा छु म चाहिँ।
बहिनीको चाहिँ यति हतारमा एक दिन कति दिन बस्नु हो? 2 दिन?
म कति 7मा आएको, 7 7 8 9, आज 10 होइन।
भिडियो 2 दिन।
त्यही त क्या।
कति दिन बस्नु? 3 दिन बस्नुभयो?
हजुर हिँडेको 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 छ क्या।
यति बिजी यति बिजी है, आएको 3 दिन भयो अनि भोलि चाहिँ बहिनी जाने नै त्यो हामी चाहिँ हतार हतारमा क्या यत्तिकै थोरै सानो
छोटो मिठो छोटो मिठो भेटघाट हाम्रो चाहिँ यहाँनिर
छिटो अब भेटघाट भइरह। अब हामी चाहिँ फोटो खिच्छौँ, फोटो पनि आउँछ,
आउनै पर्यो होइन।
आउनै पर्यो होइन।
ल क्यामराम्यान फेरि यता, प्यारी प्यारी नानी फेरि यता।
ल आऊ
ल फाइनल्ली म सविता दिदीलाई भेटिसकेँ। सविता दिदी मेरो छोरालाई लगेर उता जानुभएको छ, आउँदै हुनुहुन्छ। अनि म घर जाने हो। ल है यता त आइसक्रिमको दोकानै बोक्न थाल्नु भएछ यहाँ दिदीले। आइसक्रिमको दोकान किन होला दिदी यस्तो गर्ने?
जाँदैन गर्मीमा आइस।
यहाँ
मिलाउनु खानु खानु न, कस्तो गर्मी छ अनि।
ल त्यही प्लास्टिकमा दिनु न।
यही ऊ लिएछु मैले।
लिएछ लिएछ।
यहीँ त खानु पनि भ्यान लागेछ नि।
खाएर भ्याइसकेँ।
आमामा
उसलाई चाहिँ त्यो क्युब मन पर्दो रहेछ क्या, उसलाई मलाई नि यो स्ट्रबेरी नै हो क्या मनपर्ने, उसलाई पनि त्यही मनपर्ने।
ल जाऊँ आमा।
तपाईँहरू के ट्याक्सी गर्नुभयो?
छैन उसको गाडीमा लगनखेलदेखि गाडीमा गयो।
ए है ल सँगै जान्छ यहीँ बसमा निस्किन्छ होला।
उता माथि बाटो जाने।
खै मलाई थाहा छैन कता कता। ल यतैबाट
हामी पनि त्यही हो जाने बाटो,
ल जाऊँ भेडा बाख्रा जाउँ।
सँगै बाटो।
भेडा बाख्रा। ल हामी चाहिँ भेट छोटो मिठो भेट भयो होइन, धेरै खुसी लाग्यो। अब यहाँ चाहिँ अब यसरी हामी जाँदैछौँ।
यसलाई भन्छ छोटो मिठो भेट होइन, यस्तै छोटो मिठो भेट राम्रो।
हजुर म चाहिँ यो ठाउँ, यो सहर, यो मङ्गलमा सबैमा म चाहिँ एकदम नयाँ हो,
मङ्गल बजार, यो मङ्गल बजार बहिनी चाहिँ नयाँ, हामी चाहिँ ए हिँडी हिँडी पुरानो भइसक्यो हो।
पुरानो हुनु भइसक्यो।
हाम्रो पानी परेर हो यो।
म पनि अब पछि म पुरानो भन्न पाइयो भन दिदी।
अब आएपछि पुरानो भइहाल्छ हो।
तर म त सुरुमा कि कस्तो आत्तिको थियो यता हेर्ने गाडी जाम यस्तो मान्छे आमामामाजी
त्यो हो कि यस्तो भिडभाड कति यो त कम हो बहिनी, अहिले त अलि बेलुका यस्तो प्याक हुन्छ नि,
साह्रै
उता ठाउँ हुँदैन कि कस्तो गाह्रो हुन्छ।
छ एकदमै क्या कस्तो।
माथि माथि होला यता।
उता तपाईँहरू जाने झन् उता लगाउनु त्यो झन् गाह्रो छ, उता त झन् सास फेर्नै गाह्रो हुन्छ
उता कति लास्ट डेन्जर प्याक अनि लास्टै प्याक।
यस्तो छ नि।
तर ठाउँ भनेको ठाउँ नै हुन्छ फेरि, फेसिलिटीदेखि लिएर होइन हरेक कुरा हुन्छ।
त्यो त हो।
अब त्यही हो, यता नानी, यता हजुर, यता म, खुसी लाग्यो। अनि दाइलाई दाइ यो भिड त कुरै नगराउने, यहाँनिर त दसैँ तिहार आइसक्यो भने जस्तो यहाँनिर यस्तो भइरहेको।
उता देखाउनु, उता भिड देखाउनु, दसैँ तिहार भिड होइन। मैले
ओ my God pack. मम्मीहरू चाहिँ पछाडि नै ए यहाँ हुनुहुँदो रहेछ,
यहाँबाट खाउ त नानी, ए ऊहरू
अगाडि जानुभयो होला, म जान्छु दिदी त्यहाँसम्म त म सक्छु।
जानुहुन्छ अन्त फोन त।
ल बाई बाई।
बाई बाई
कता गयो नानी? आउँदैछ।
आन्टीलाई, बाई बाई।
ल बाई।
Bye bye.
ल फेरि भेट्ने रहेछ।
बाई। ल हुन्छ दिदी, ल म गएँ ल। ओके ल। भिड हो, मान्छेको भिड, गाडीको त जाम थियो थियो, मान्छेको पनि यस्तो जाम। त्यतातिर उताबाट जानु पर्ने रहेछ। ए राम, मम्मीहरू अगाडि पछि बसेको यहाँ एक्लै कता भयो कता भयो, ए दसैँ लाग्यो। ए बरै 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 लाएर हिँड्नै परेको छैन त। यताबाट निस्किन मिल्छ? यताबाट मिल्छ? होइन होइन, यतै खुल्यो, यतै खुल्यो, यतै खुल्यो। आऊ। कता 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 कता। ओ my goodness, कति ठुलो भिडबाट म यहाँ आइसकेँ फाइनल्ली। ओइ क्या फेरि फेरि आयो, हिँड्नै मिल्दैन भिड। ल ल ल, हिँड्छु कि हिँड्नु क्या। ए माकुरी कतिको घाम हो यार। ठट मारो मारो भयो। होइन हौ, यो काठमाडौँको चलपल यस्तै हो। म त ढल्छु कि क्या हो गाडीहरू। नै मामाको चप्पल। ऊ म त ढले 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 ढले। ओहो कति गर्मी हो। निस्किने ठाउँ छ बाटो पनि कता कता राम्रो। गाडीको जाम त हुन्थ्यो, तर यहाँ त हिँड्दाखेरिको जाम। के भएछ यहाँ फेरि यस्तो मान्छेको जाम चाहिँ फर्स्ट टाइम देखेँ। त्यो एक ठाउँ त है बाबा, कस्तो ठुलो भिड। आमा यता आया बाटोको बिच बिचमा यस्तरी बस्दिँदो रहेछ नि त, अनि त्यही भएर यस्तो साह्रो हुँदो रहेछ कि यहाँनिर। ओहो ल हामी बस अनि चाहिँ बस चढ्दैछौँ अहिले। अनि
उहाँ खाली छ भन्नु न, तल खाली छ भने के मान्छे छ भने
यहीँ बस्छु म, सुत्न सजिलो हुन्छ। अहिले मलाई कति गाह्रो थियो। ओहो त्यो बाटो भिड। ए दिदी, म त बल्ल हजुरले दिएको किनेर दिएको आइसक्रिम खाँदैछु। अब म त तपाईँलाई केही पनि दिन पाएन, म त के हो के हो मेसै भएन। फर्स्टचोटि अनि भेट भएको, अनि यस्तै यस्तै के के भयो के के भयो, म त एकदम होपलेस भयो। के के भयो के के भयो, फर्स्ट टाइम काठमाडौँ, फर्स्ट टाइम तपाईँलाई भेट्नु, अनि म त के गर्ने के नगर्ने त्यस्तो टोना जस्तो भइगयो होइन। So next time sure I will give केही स्पेसल तपाईँको लागि होइन। सो अहिलेसम्म गिफ्ट पनि केक पनि केही पनि दिन पाएन, सो सरी होइन। एन्ड यता चाहिँ हुनुहुन्छ मम्मीहरू, खाँदै हुनुहुन्छ। फाइनल्ली हामी पाटनको दरबार, के के को दरबार, सबै दरबार हेरेर
चल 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 चल।
यहाँ ज्ञानित मामा, यानि कि मेरो मम्मीको के भन्छ अरे अङ्कल आन्टीको घर बन्दैछ काठमाडौँ। यहाँनिर चाहिँ यो घर देख्न सक्नुहुन्छ। यो घर चाहिँ हो, यहाँ चाहिँ गेट छ। यता बाबा आउँदै हुनुहुन्छ। ओ my goodness, last आउँदा भयो, थकै लाग्यो दिनदिन हिँड्दा हिँड्दा। वर्क is going on है। यहाँ घर चाहिँ बन्दैछ यसरी। ल यो पनि आले निवास नै हो, यो पनि आले निवास। ल यसरी
हिजो बहिनीको आज दाइको भन्ने रे कि।
हिजो बसेको हामी आले निवास देखाएको बहिनीको घर, आजको आले निवास चाहिँ त्यही बहिनीको दाईको घर। ल यहाँ यसरी काम हुँदैछ। सो अब आउँदाखेरि कहिले कहिले होइन, सो हेरेरै गई हालौँ भनेर चाहिँ हामी चट्ट हेर्दैछौँ यहाँ। मेरो गुन्द्रुके, यता मम्मी, यता आमा, यता बाबा, यता म। यसरी यो यहाँ पलाइ फेरि के को लागि हो? ए
डिजाइन गर्नु
बाबाले त्यो। अब यो घर के हुँदैछ
रक्सी लुकेर खाने अरे
छैन, यहाँ छैन,
यहाँ?
बार टेन्डर
यो कटरी हो
यतातिर
यहाँ छैन कि यता
यो। बाबु छेउमा किन बस्छ?
यता
यो बार टेन्डर यहाँ बाबाको,
तल बाहिर बिस्तारै टिभी है।
टिभी हल यहाँ सोफा बस्छ अरे, यहाँ डाइनिङ रुम रे।
यहाँ हल अरे।
यो
यता म भन्छु यो टिभी हल होइन, यहाँ यसरी सोफा आउँछ अरे।
ल
अनि यतातिर यो बार
ड्रिङ्क्स गर्नलाई।
यहाँ, अनि यता
ए यो यस्तोवाला, यहाँ माथि यस्तोवाला डिजाइन हो, मेरो फेभरेट डिजाइन हो यार यो त। ओ my goodness, Birendra पनि हेर है।
अनि यो डाइनिङ टेबल, अनि यो किचन होइन,
यो के हो फेरि यहाँ? वासरुम,
यो वासरुमको बन्दैछ अझै।
होइन, यो
यो चाहिँ फेरि
यो किचन।
रुम हो यो
यो रुम,
ए
आन्टी र
यो मामा ए कसको रुम?
अङ्कलको।
अङ्कल र आन्टी,
यहाँ बेड बन्दैछ।
अङ्कल आन्टी।
एट्याचवाला बेड हो
यहाँ attach bathroom toilet,
यो छ यहाँनिर Cupboard, bathroom, toilet यस्तो।
attach bathroom toilet. यो चाहिँ तेरो बाजे होइन र, बाजे र
बाबाको
एटेज भन्नाले
बुढी
कोठा।
नि सिरानी एटेज हुने रहेछ यो पलङको।
होइन, एटेच बाथरुम बेड भन्छ भन्नु।
ए ए ए ल यो किचन।
यतातिर यो किचन, अनि
यहाँ पनि बन्दैछ पुरै।
यो किचन,
यहाँ उस फ्रिज बस्छ अरे,
फ्रिज।
यो किचनको स्टोर रुम,
यहाँ के बस्छ थाहा भएन यो।
यो किचनको स्टोर रुम यहाँनिर।
यहाँ फ्रिज आउने।
होइन, त्यहाँ हो
यहाँ हो फ्रिज यहाँ।
चल
यो के हो फेरि?
बिस्तारै हिँड्नुपर्छ।
अब फेरि हामी जाँदैछौँ माथिको फ्लोरमा।
यता यहाँबाट गएछौँ चाहिँ तल।
यो यसमा फेरि के डिजाइन लगाउने छ र यहाँ? लाइटहरू होला। ए डिजाइन यस्तै काठ,
होइन, अर्को अर्को
अर्को बस्छ।
ए उता नजाऊ, उता टिप्लिन्छ। यता चाहिँ यो रुम,
यो उस हल ए
तर यतातिर फेरि यस्तो हुँदो रहेछ कि न,
त्यो बालकुन
यो सिसा हुँदो रहेछ कि यतातिर फेरि यस्तो नलगाउने रहेछ।
सिसा, अनि उतातिर रेलिङ आउँछ सिसाको।
यो गेस्ट रुम रे।
गेस्ट रुम
म आउँदा सुत्ने अरे, त्यही भन्थ्यो शोभा दिदी आउँदाखेरि सुत्नु म भन्थेँ।
छेउमा नजाऊ
यहाँ रेलिङ लाग्ने होला यहाँ।
Toilet bathroom
toilet bathroom.
कुन यो रेलिङ आउँछ।
मामाको कोठा हो,
ओहो,
पलङ बन्दैछ।
फाइनली मामाको कोठा। यो के हो फेरि यहाँ? दराज। ल यो दराज यहाँ पुरै पुरै सिसै सिसा।
ज्ञानी बाजेको रुम।
मामा ज्ञानी बाजेको रुम
यहाँबाट यति उस आउँछ अरे, पुरा टोइलेट, यहाँ बाथरुम, उहाँ बेसिन आउँछ अरे।
ओ गिरा।
यता
यहाँबाट टप बाथ टप हो कि टप बाथ हो।
फेरि, यता फेरि।
म
यो चाहिँ
यहाँ अझै
अझ यहाँ हुँदैछ।
जानु टपमा,
भनेपछि त मामाको रुम त खतरनाक होला जस्तो भयो यहाँ।
टपमा जानु, टपमा, टपमा।
यो पनि रुम होला,
यो पनि रुम, गेस्ट रुम जस्तै।
रुम।
मामा छोराछोरी पायो भने चाहिँ राम्रो।
एउटा देखायो त्यहाँ पर्छ।
ल यहाँ आमाको घर
कुन आमा?
ओ यता उ त्यो पारी उति।
हिजो फुपूको बसेको भन्नु खै
को खै
हिजो बसेको हामी।
यता न त।
कुन
यता कता पर्छ रे यता।
यता
ल
जाम फेरि।
सलम आन्टीको रुम ल बन्दैछ यहाँ टक्क यहाँ।
बेसिन आउँछ।
ल्याउ न, अब हामीले बनाउनु त कहिले हो कहिले हो। अब यो चाहिँ यस्तै खुल्ला यहाँ।
ओ माथि सिसा छ।
सिसा के
ए यहाँ, ए आमा
सिसा हो, मजबुत सिसा हो।
यसमा
ल
पुरै सेतो सेतो
यो चाहिँ पुरै हाम्रो ज्ञानित मामाको घरबाट, यानि कि मेरो मम्मीको अङ्कल आन्टीको
सेतो हुन्छ।
ए बुलेट प्रुफ हो।
घरबाट लिएको भ्युज
हँ साँच्ची?
भ्युस भ्युस।
उफ्रिने के हुन्न?
आमा थाकेर पिलित्तै हुनुभयो। हिजो नि हिँड्ने आज नि हिँड्ने हिँड्दा के बन्न लाग्यो त्यहाँ फेरि?
घर
त्यो नि भाडामा बस्ने कोठा कोठा खोज्नेलाई।
ए
एकान्त कोठा खोज्ने।
मम्मी
ऊ त्यहाँ फुर्सल छ है नानी, देखेछ फुर्सल?
मम्मी
कहाँ
उयो यता पल्टिएर हेर त, उति छेउमा।
ए यहाँनिर रहेछ।
फुटबल अब बाहिर जान्न, बलै बाहिर जान्न।
ऊ उहाँ
माथि हेर्नु, माथि सिसामा,
हामी त
यहाँ हेर्नु,
सिसामा हेर्नु, सिसामा,
ओके
पनि खतरनाक।
सिसामा हेर्नु न।
सेडी।
यहाँ पनि उ यस्तै आउँछ अरे।
यो पुरै सिसा कहाँ
यो सिसा जस्तो यहाँ आउँछ
कहाँ
त्यहाँ
टेक्नु मिल्छ यहाँ,
यहाँ पुरै
के भन्छन् तेरो भाइ?
यहाँ टेक्नु त,
यो ब्लू कलरको जस्तो हुन पर्ने,
यहाँ टेक्नु न,
के?
यो ब्लू कलरको हुन पर्ने हो अरे, किनभने त आइने मान्छे चढ्छन् माथि।
यहाँ माथि हेर्नु सिसामा। बाबा बाबा
ल गाइस, 2.5 करोडले नि पुगिरहेको छैन यो घर बनाउनलाई।
फेरि जोडले
आमा यस्तो दामी सिनहरू छ यहाँनिर, देख्न सक्नुहुन्छ। कस्तो राम्रो। ल यो चट्ट लाएर यस्तो घुम्नेवाला सिँढी हो सर है यस्तरी। अनि घर के कस्तो लाग्यो तपाईँहरूलाई? यो चट्ट यहाँ सिँढीमा यसरी झर्दै झर्दैछ हामी चाहिँ। अघि माथि पुगेर हेऱ्यो, अलिअलि भिडियो पनि बनायो, टिकटक भिडियो बनाएँ मैले चाहिँ। यस्तरी यस्तरी ए हामी त तलै आइसकेको छ त।
माथिको उ देखाउनु छ
अनि त्यही हो। अब तपाईँलाई घर के कस्तो लाग्छ टक्क भित्रको त भिडियो बनाइसक्यो। अब म बाहिरको एक क्लिक हान्छु। मम्मीहरू त पनि गइसक्यो। घरको मालिक आउनु है यहाँनिर फेरि टक्क लाएर पुरा पोजिसनमा। हाम्रो मामा श्री, हाम्रो आले निवास चट्ट लाएर यहाँ यस्तै।
फर्निचरको काम हुँदैछ।
मम्मीहरू कतिजना भएर? ए मामा कतिखेर आएको त?
भर्खर आएको।
ए मामाको बसन्ती,
बसन्ती।
मामाको बसन्ती। उड्यो उड्यो, यो कहाँ उडेको यो भइरह हो होइन। अरे कति ठुलो ठुलो खोपा आयो। फाइनल्ली घर पनि आउने पानी पनि आउने भयो। हामी चाहिँ घरमा आइसक्यो। ल साथीहरू फाइनल्ली घर आइपुग्यो। आजको हाम्रो घुमाइ चाहिँ कहाँ कहाँ भयो भन्दाखेरि पाटन गयो, लगनखेल हल्का सपिङ गऱ्यौँ, अनि भर्खर घर आयो। अयो थाक्यो म त। हजुर गयो बाबा गयो। कस्तो मेरो काठमाडौँको बसाइ यति नै छ होइन। सो एकदम रमाइलो भयो यता आमा बाबाहरूको घरमा बसेर, एकदमै धेरै रमाइलो भयो। अनि त्यही नै हो, भिडियोहरू के कस्तो लागिरहेको छ होइन, त्यति साह्रो क्याप्चर गर्न त पाएन, तर जस आज दिदीलाई भेटेँ एकदम खुसी लाग्यो। हाम्रो सविता दिदी, एन्जल नानी होइन, दाइलाई भेट्न पाएन। सो दाइलाई पनि नमस्ते अनि धेरै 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 सम्झना, एकदम भेट्नु मन थियो दाइलाई, तर अब आफ्नो आफ्नो प्रब्लम हुन्छ, काम हुन्छ होइन। सो म बुझ्छु, नेक्स्ट टाइम चाहिँ पक्का भेट्नुपर्छ दाइसँग पनि। त्यही नै हो, अब अन्तिमसम्म हेरिदिनु भएकोमा विशेष धन्यवादसँगै सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला अनि धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि धेरै माया हाम्रो सविता दिदी र एन्जल नानी, बाबुलाई, दाइलाई, सबैजनालाई।